नमस्ते यार सबैजनालाई। यतिखेर म दुबईमा छु, युनाइटेड अरब इमिरेट्स बर दुबईमा छु र यहाँ चाहिँ भनिन्छ नि हामी नेपालीहरू जहाँ गए पनि आफ्नो नेपालको संस्कृति, कला, चाडपर्वहरू मनाउन बाँकी रहँदैनौँ। सो हामी चाहिँ यतिखेर बर दुबई पार्कमा नेपालीहरू जम्का भेट हुने पार्कमा छौँ र यहाँ मैले धेरै देखिरहेको छु होली मनाइरहनु भएको छ ड्युटी पश्चात र आफ्नो अफिस पश्चात पनि। सो तपाईँहरू आउन सक्नुहुन्छ। म यहाँ धेरै नेपालीहरूलाई देखिरहेको छु, उहाँहरूले एकदम मजाले हर्ष उल्लासका साथ होली मनाइरहनु भएको छ। म केही प्रश्नहरू सोध्छु, आउनुहोस्। तपाईँहरूले यो माहौल देख्नु भएको छ होलीको रमाइलो। सो हामी युनाइटेड अरब इमिरेट्स दुबईमा छौँ र दुबईको पनि बर दुबई पार्कमा छौँ। साह्रै रमाइलो भइरहेछ, हो कि होइन? एकान्तजीलाई सोध्न चाहन्छु, यसरी प्रवासमा साथीभाइहरू रमाइलोसँग होली मनाइरहँदाखेरि घर देशलाई चाहिँ कति मिस गर्नु भएको छ, के भइरहेछ भन्नु त?
नमस्कार। यो मिडिया हेरेर बसिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूप्रति होलीको हार्दिक मङ्गलमय शुभकामना। यति बेला हामी प्रवासमा छौँ। प्रवासको युनाइटेड अरब इमिरेट्स दुबईको पनि बर्दुबईमा छौँ। बर्दुबईमा हामी आफ्नो ड्युटी, आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो रङ्गीन पर्व, हाम्रो होली पर्वमा आत्मीयता, सदस्यता, साथीभाइको भाइचारा यो मिलाउने एउटा रङ्गीन पर्वले हामीलाई एउटा रङ जस्तै बनाओस्, एकदम सुखमय खुसीमय बनाओस् भन्ने जुन किसिमको प्रवासको यो आवाज छ, यसरी नै विभिन्न ठाउँबाट आज यो साँझ जनसम्पर्क समिति युएले आयोजना गरेको यो होली कार्यक्रममा सहभागी भएर एकदमै रमाइलो वातावरण बनेको छ, खुसी भइरहेको छ। हामीले गाउँघरमा हुँदा पनि यसरी नै होलीहरू मनाएर हाम्रा भावनाहरू साट्ने काम हुन्थ्यो भने जस्तै प्रवासमा अझ घर देशभन्दा बाहिर रहेर पनि यो प्रवासको महत्त्व अत्यन्तै रहेको छ। एकदमै यहाँहरूले पछाडिको दृश्य देखिसक्नु भएको छ, कसरी उमङ्गका साथ मनाइएको छ भन्ने कुरा यहाँले देख्नुहुन्छ। एकदमै रमाइलो भएको छ, हामीलाई हेर्दै गर्नुहोला। नमस्ते।
हाम्रो हिन्दू धर्मावलम्बीहरूको चाहिँ यो कलरफुल चाड होलीको चाहिँ शुभकामना दिन चाहन्छु। हामी देशभन्दा बाहिर रहेर पनि हामी आफ्नो ड्युटी पश्चात चाहिँ हामी यसरी भेला भएका छौँ। हाम्रो साथीभाइ यसरी सेलिब्रेसन गरेर आएका छौँ र यतिखेर हामीहरू सम्पूर्ण साथीहरू, आशिषजी, हाम्रो अनुरागजीहरू अनि दिपक सरहरू, हामी सम्पूर्ण साथीहरू चाहिँ एउटा अनप्लानली हामी यसरी भेट भएर हामीले चाहिँ अब हाम्रो चाडलाई चाहिँ हामीले यो होली चाहिँ सेलिब्रेसन गर्न थाल्यौँ र एकदम माहौल रमाइलो भइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। हामी चाहिँ यति बेला बर्दुबईमा छौँ। यदि तपाईँहरू पनि यसरी जहाँ भए पनि आफ्नो देशको कल्चरलाई नभुल्नु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
आशिष पुरुष अफिसियल युट्युब च्यानललाई धन्यवाद। सर्वप्रथम म यसरी यहाँ चाहिँ आज होलीको दिन बोल्ने मौका दिनुभएकोमा आशिषजीलाई धेरै धेरै धन्यवाद। जनसम्पर्क समिति युएले आज यो आयोजना गरेको होली पर्व विशेष गरेर यहाँ यो बर्दुबईमा रहनुहुने सम्पूर्ण व्यवसायी लगायत साथीभाइ दिदीबहिनीहरूलाई समेट्दै हामी होली खेल्दै हिँडेको लगभग 3 घन्टा भइसक्यो। यो अवस्थामा हामीले परिवारलाई मिस नगर्ने भन्ने त कुरै हुँदैन। अवश्य पनि हामीले यो रङ पर्व, यो उमङ्गको पर्वमा धेरै मिस गरेका छौँ गाउँ घर आफ्नो पाखा पखेरालाई। तर पनि हामी परदेशमा भएर पनि घर देशलाई सम्झाउँदै हामीले यो पर्वलाई उत्साहपूर्वक मनाएका छौँ र सम्पूर्ण जनसम्पर्क लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथीहरूले साथ दिनुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। र यो युट्युब हेरेर बस्ने साथीहरूलाई पनि र अग्रजहरूलाई पनि सम्पूर्णलाई धन्यवाद दिँदै अहिलेलाई ह्याप्पी होली, ह्याप्पी होली।
नमस्ते एभ्रिवान, सबैजना हाम्रो देश तथा विदेशमा छरेर बस्नुभएको सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइहरूमा होलीको धेरै धेरै शुभकामना। र आज हामी परदेशमा छौँ र पनि हाम्रो नेपाल जस्तो यति रमाइलो गरेर हामीले होली मनाइरहेको छौँ है। मलाई नेपालको जस्तो फिल भइरहेछ, मलाई घरको जस्तो फिल भइरहेछ है। हजुरहरूले पनि यस्तै गरिरहनु भएको होला है। सबैजनालाई होलीको धेरै धेरै शुभकामना। Thank you so much.
आज होली पर्व यो नेपालीहरूको आत्मीयता, सबैको चाहिँ नि एउटा सहिष्णुता, एउटा फ्रेन्डसिप, साथीत्व सबैको चाहिँ यो आज होलीले चाहिँ सबैलाई चाहिँ एकताबद्ध बनाउनेछ भन्ने सबैलाई शुभकामना पनि दिन चाहन्छु। र आज होलीको दिन नेपाली जनसम्पर्क समिति लगायत चाहिँ अन्य साथीहरू, सबै बुद्धिजीवीहरू, हाम्रा चाहिँ व्यवसायी साथीहरू लगायत चाहिँ कलाकार साथीहरू लगायत चाहिँ अन्य सबै साथीहरू चाहिँ यहाँ जमघट भएर यो बर्दुबईको यो नेपाली चोक अर्थात् नेपाली डाँडो पनि भन्छ, यो ठाउँमा चाहिँ हामी भेला भएर आज मनाइराख्दाखेरि यो एउटा नेपालीहरूको लागि र हामी सबैको लागि गौरवको कुरा पनि हो। नेपालीहरूको पर्व अर्थात् हामी हिन्दूहरूको चाहिँ यो पर्व हामी सबैले जगेर्ना गर्नुपर्छ र हामीले चाहिँ नि यसरी नै मनाउँदै सधैँ जसरी हामीले चाहिँ नि एउटा विदेशमा भए पनि आफ्नो एउटा दुःख सुख चाहिँ नि गरेर हामी बचेको समयमा यसरी चाहिँ रमाइलो गर्ने यो अवसर पनि मिलेको छ। यो हामी सबै साथीहरूलाई चाहिँ नि आज यो जति पनि यहाँ उपस्थित हुनुभएको छ सबै साथीहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यसरी नै फेरि अन्य आगामी चाहिँ दिनहरूमा पनि हामी सबैको चाहिँ एकजुट, सबैजना एकजुट भएर सबै सङ्घ संस्थाका साथीभाइहरू अर्थात् हाम्रो चाहिँ जनसम्पर्क समितिलाई माया गर्ने सबै साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो आफ्नै यो आजको चाहिँ भेटघाट भएको कारणले गर्दाखेरि पनि हामी सबैलाई चाहिँ नि सबै तपाईँहरू लगायत सबैलाई चाहिँ नि धन्यवाद, विशेष धन्यवाद र हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, नमस्कार।
प्रवासमा यसरी साथीभाइहरूको जम्का भेट समय अनुकूल नमिल्दा नमिल्दै पनि यसरी यो अचानक भेटघाट, यो होलीको माहौललाई यहाँले कसरी निहाल्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
प्रथम त तपाईँ आशिषजी, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको मिडिया मार्फतबाट तपाईँको टिम सबैलाई ह्याप्पी होली भन्न चाहन्छु। वास्तवमा यो होली शब्द नेपालीमा फागु पूर्णिमा भन्ने चाहिँ रहन्थ्यो भने अहिले यति बेला होलीमा परिणत भएको छ। तर यहाँले भन्दै गर्दाको गाउँघर एउटा नेपालको संस्कृतिलाई विश्वभरि चिनारी गर्न हामी जुन कन्ट्रीमा छौँ यो कन्ट्रीको कानुनलाई मान्ने रहने गरी होइन, हामी कानुनलाई सम्मान गरेर हामी आज यसलाई होलीलाई कसरी पनि हेर्ने गरिन्छ भने एउटा मितव्ययिता, ऐक्यबद्धता र हाम्रो एउटा आत्मीयता, जसरी रङका 9-10 वटा रङहरू मिसिए जस्तो हाम्रो एउटा आत्मीयता पनि मिसियोस् भन्ने पनि यसलाई हेरिन्छ, यो पर्वलाई चाहिँ हेरिन्छ। र पारिवारिक अवस्थामा मिसका कुराहरू अभियसली हामी परदेशमा छौँ, परदेशको लामो बसाइसँग आफ्ना बालबच्चाहरू, आफ्नो परिवार, आफ्नो गाउँ छिमेक र त्यो परिवेशलाई सम्झाउनु हामीसँग सम्झने बाहेक अरू केही पनि छैन। तथापि पनि हामी यो परदेशको बसाइसँग हामीले परिवारलाई सान्त्वना दिँदै हामी आफू पनि केही रमाइलो चाहिँ महसुस भइरहेको छ। र यसलाई अन्ततो म के भन्न चाहन्छु भने मितव्ययिता र ऐक्यबद्धता कायम रहोस् सदैव। यो रङले मान्छेको आत्मीयता मिलोस् र सबैको सुख शान्ति र समृद्धिको कामना पनि व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
Thank you so much, यो टाइमको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो दिपकजी हुनुहुन्छ। दिपकजी धेरै वर्षदेखि युएमा हुनुहुन्छ, लामो समयदेखि होइन। यसरी यो अचानक यो जम्का भेट, यो कलर होइन, यो रमाइलो एउटा उत्साह देख्दाखेरि ठ्याक्कै हाम्रो घरलाई चाहिँ कति मिस गर्नुभएको छ घर देशलाई चाहिँ?
धन्यवाद आशिषजी। अहिले हामी विदेशमा छौँ। विदेशमा रहे पनि हाम्रो हिन्दू धर्मावलम्बीको एउटा रङहरूको पर्व जुन होली छ, हामीले हर्ष उल्लासका साथ मनाउन पाउँदा एकदम निकै खुसी छौँ। आज यो अनएक्सपेक्टेड जमघट भयो। हामी नेपाली दाजुभाइहरू दिदीबहिनीहरू जहाँ गए पनि आफ्नो चाडपर्व रीतिरिवाज बिर्सन सक्दैनौँ। यो हामीले हाम्रो पुर्खाहरूदेखि चल्दै आएको यसलाई चाहिँ हामीले संस्कारलाई चाहिँ हामीले अगाडि लैजानुपर्छ, यसलाई संस्कृतिलाई हामीले बचाउनुपर्छ। त्यसको लागि पनि आज हामीले यो सामूहिक रूपमा होली पर्व मनाएका छौँ। र यो होली पर्वमा खास गरी चाहिँ हामीले यो रङहरूसँगै विभिन्न आत्मीयता सद्भावहरू साट्ने, एक आपसमा आत्मीयता भाइचाराहरू बाँड्ने काम गरेको छ। यसरी नै आगामी दिनमा पनि यसरी रङहरूसँगै हामी रङ्गिन पाइयोस् र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीजनहरूमा पुनः फागु पूर्णिमा तथा ह्याप्पी होली भन्न चाहन्छु। धन्यवाद।
Thank you so much, यो टाइमको लागि धेरै धेरै धन्यवाद दिपकजी। यतिखेर Ashish Purush official YouTube channel हेरेर बस्नुहुने तपाईँ तमाम दर्शकहरूलाई एकदमै अन्तर्मनदेखि नै धन्यवाद दिन चाहन्छु र फेरि वान मोर टाइम होलीको शुभकामना पनि दिन चाहन्छु। आएर कुरा गर्ने साथीभाइहरूले कुरा गरिसक्नुभयो, तपाईँहरूले दिने भनेको चाहिँ नेक्स्ट जेनेरेसनलाई यही हो हाम्रो कल्चर। तपाईँ जहाँ भए पनि आफ्नो कल्चर नै हस्तान्तरण गर्नुभयो भने त्यो नै एउटा ठुलो then हुन्छ होइन। हामी जहाँ भए पनि आफ्नो कल्चरलाई, आफ्नो चाडपर्वलाई चाहिँ नबिर्स्यौँ होइन। मजाले प्रवासमा बसेर पनि यसरी होली मनाउँदा, यसरी आत्मीयता साटासाट गर्दाखेरि एउटा छुट्टै रमाइलो, छुट्टै। सो यहाँहरू सबैजनालाई धन्यवाद। आशिष पुरुष अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला।